Everyone, welcome to the second chapter of M28, Forgotten but Not Forsaken. आशा गर्छौँ तपाईँहरू सबैजना आरामै हुनुहुन्छ अनि पहिलो च्याप्टरलाई धेरै माया गर्नुभएको लागि धन्यवाद, धेरैजना व्यक्ति कहाँ पुर्याउनु भएको लागि पनि धन्यवाद दिँदै पहिलो च्याप्टरमा जस्तै हामी फर्स्ट अफ सुन्दर गीतलाई सुन्न जानेछौँ, presenting you the song by worship team Bond Slaves of Christ.
The Green Pasture Media House.
चाहेर पनि पाउन सक्दैन, खोजेर पनि भेटाउन सक्दैन। चाहेर पनि पाउन सक्दैन, खोजेर पनि भेटाउन सक्दैन। कारण तिमी भ्रममा छौ, येशू बिना शान्ति पाउँदैनौ। कारण तिमी भ्रममा छौ, येशू बिना शान्ति पाउँदैनौ। निराशामा किन आशा गर्छौ, प्रेमिलो येशूदेखि किन भागी हिँड्छौ? निराशामा किन आशा गर्छौ, प्रेमिलो येशूदेखि किन भागी हिँड्छौ? कलवरीको त्यो बलिदान तिम्रो मेरो लागि हो। कलवरीको त्यो बलिदान तिम्रो मेरो लागि हो। अन्धकारलाई किन रोज्छौ, ज्योति येशूदेखि किन भागी हिँड्छौ? अन्धकारलाई किन रोज्छौ, ज्योति येशूदेखि किन भागी हिँड्छौ? आउनुभयो स्वर्गलाई छाडी मानिसको चोला लिएर, आउनुभयो स्वर्गलाई छाडी मानिसको चोला लिएर। चाहेर पनि पाउन सक्दैन, खोजेर पनि भेटाउन सक्दैन। चाहेर पनि पाउन सक्दैन, खोजेर पनि भेटाउन सक्दैन, कारण तिमी भ्रममा छौ। येशू बिना शान्ति पाउँदैनौ, कारण तिमी अन्जान छौ। जीवन दिनेदेखि टाढा छौ।
As the song said, हामीले जहीँ गए तापनि शान्ति पाउने भनेको चाहिँ खालि एउटै ठाउँमा हो, and that is Jesus. Because peace is a person and the person is Jesus Christ. अब हामी त्यही ब्युटिफुल स्टोरी सुन्न लागेको छौँ, story of Mr. Pema Leda Bhutia and Mrs. Kalpana Bhutia. I'll see you after we hear this story.
जय मसीह। मेरो नाम पेमा लेडा भुटिया र हामी यसै मिलेर रुम्तेक इपिसिएसमा हामी कार्य सम्हालिरहेका छौँ र प्रभुको कामहरू गरिरहेका छौँ।
म कल्पना भुटिया अनि म रुम्तेक निवासी है। अनि यहाँ मेरो हस्बेन्ड अनि हामी मिलेर हामी परिवारसहित हामी रुम्तेकमा बसोबासो गर्छौँ। अनि यहाँ बसेर हामी चर्च अनि यो नेहेमिया बाइबल स्कुल छ, सानो खोलिएको छ, जो एक महिना तालिम गर्ने गरिन्छ। अनि त्यहाँनिर हामी कार्यरत भएर काम गरिरहेका छौँ।
र मैले प्रभुलाई पाउनुभन्दा अगाडि मेरो पास्ट हिस्ट्री यस्तो खाले छ र मैले थुप्रै जुन बाइबलमा 10 आज्ञामा थियो नगर्नुपर्ने कामहरू ती थुप्रै थियो, ती कामहरू मैले गरेँ, म मानिलिन्छु। र मेरो जीवन यति साह्रो घिनलाग्दो थियो ताकि मलाई मान्छेले अपनाउने नअपनाउने अवस्थामा थिएँ। म यति साह्रो सबै कुरामा नम्बर वानै थिएँ, कुनै कुरामा पनि म उयो थिएन, पछाडि थिएन, सबै बदमासी काममा अगाडि। मानिस मसँग बोल्नु पनि डराउँथे। लगायत म मेरो बजारमा घर बिचमा, बजार बिचमा भएको कारणले गर्दाखेरि मैले यस्तै साह्रो बदमासी गर्थेँ कि आउँदै गरेको मान्छेलाई पनि मैले समातेर कुटपिट गर्थेँ। अनि नसा पानीहरू, निसा पानीहरू सब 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 सबमा अलराउन्डर म थिएँ। तर मलाई मेरोमा पैसा रुपियाँ सबै थियो, सबै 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 थियो, तर मलाई शान्ति भने मलाई काहीँ पनि पाएन। त्यो घडीमा पैसा कमाउनु सजिलो प्रकारले म पैसा कमाइदिन्थेँ, तर त्यो पैसाले मलाई शान्ति दिएन, मेरो परिवारलाई पनि शान्ति दिएन र मैले गर्दा मेरो घर परिवारलाई पनि यति साह्रो दुखित तुल्याउँथेँ मैले।
अनि यस्तै समस्याहरू हुँदै जाँदाखेरि चाहिँ मलाई चाहिँ धेरै कुराहरू मैले कहाँबाट शान्ति पाउँछ भनेर मैले थुप्रै कुराहरू अप्नाएँ है, थुप्रै कुराहरू गरेँ। त थुप्रै गर्दै गर्दाखेरि होइन, यो नसापानीहरू गर्दै गर्दा सायद शान्ति हुन्छ होला, राम्रो हुन्छ होला, अनि मेरो बुढालाई मैले साथ दिनुपर्छ होला, यो छुडाउनुको लागि मैले पनि यो सबै गर्नुपर्छ होला भनेर मैले पनि खाएँ पिएँ है। तर त्यो कुराले मलाई शान्ति दिएन है। अहिले धेरै त्यस्तो हुँदै गर्दाखेरि मैले को चाहिँ होला है हेल एन्ड हेभेन लाने को छ होला भनेर मैले त्यसरी खोज्नु थालेँ। खोज्दै गर्दाखेरि म डरलाग्दो डिप्रेसनमा पनि म पुगेको केटी हो। अनि डिप्रेसनमा पुग्दाखेरि मलाई थुप्रै जग्गाहरू लग्यो, थुप्रै दबाई पानी, डक्टर सबै गऱ्यो, ओझा बुङथिङ सबै कुरा गऱ्यो है मेरो परिवारले। तर त्यहाँबाट पनि केही पनि हल भएन। अनि लास्टमा चाहिँ मैले नै पुरा त्यसरी खोज्दै गर्दाखेरि अनि म एउटा देउता थानमा पसेर मैले च्यालेन्ज गरेँ है, को छ लु निस्क भन्दाखेरि। अनि त्यो राति चाहिँ मैले एउटा यस्तो साह्रो एउटा दर्शन पाएँ है, जुन दर्शनले चाहिँ मेरो जीवनै परिवर्तन गरेको है म विश्वास गर्छु।
मैले चाहिँ कसरी प्रभुलाई पाएँ भन्दाखेरि म यति पापी हुँदा हुँदा पनि हो परमेश्वरले मलाई अति प्रेम गर्नुभयो। जब म संसारको सबै कुरालाई मैले उपयोग गरेँ, सबै कुरा मैले पाएँ, तर पनि मलाई शान्ति आनन्द भन्ने मैले पाएन। र मेरो जीवनमा र म लामाको पछाडि पनि हिँडेँ। म बुद्धिस्ट फ्यामिलीको भएको कारणले गर्दाखेरि मैले सबै लामादेखि लिएर सबै ओझा बिजा झाँक्रीदेखि लिएर सबै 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 गरेँ। त्यो गर्दाखेरि पनि मैले शान्ति पनि पाएन। प्लस मलाई मेरो बिमारले मलाई यति साह्रो जक्र्यो, मलाई यति साह्रो पक्र्यो।
र मलाई लामा झाँक्री सबैले अब यो मान्छे हुँदैन, अलग्गै बस्नुपर्छ भनेर मलाई त्यो जग्गाबाट अलग्गै बस्नुपर्छ आमा छोरा भनेर यसरी पाठ पूजा गरेर हामी अलग्गै बस्यौँ। म तल तादुङमा गएर बसेँ मेरो दिदीको घरमा। म छक्कै पर्थेँ, म प्रभुलाई विश्वास नगर्ने व्यक्ति, तर मलाई त्यो दुईजना दिदी आएर मलाई 2-1 मिनटलाई मात्र मलाई उयो प्रार्थना गर्नुभएको थियो र प्रार्थना गरेर उहाँ दिदीहरू फर्केर जानुभएको थियो। उहाँ गएर 2-3 पाइला तल झरेको मात्रै थियो, मलाई परमेश्वरले यति साह्रो मिराकल्स काम गर्नुभयो कि मलाई त्यति बेला न म बोल्नु सक्थ्यो, न हिँड्नु सक्थ्यो, न खानु सक्थ्यो, सबै सबै म एकदमै प्यारालाइज भइसकेको थिएँ, केही पनि गर्नु सक्दैन थिएँ। तर मलाई परमेश्वर त्यति बेला माथिबाट एकदम लाइटनिङको चट्याङ आएको जस्तो मेरो शरीरमा सट्टै सेतो पस्दाखेरि एकैछिनमा एकै सेकेन्डमा म जुरुक्कै उठेर मेरो स्वास्नीलाई मैले बोलाएँ। बोलाउँदा ऊ पनि अत्तालिएर आएर उसले मलाई मेरो कन्डिसन देख्दा ऊ छक्कै परेको र प्रभुलाई म धन्यवाद दिन चाहन्छु।
अनि यो बिमार चाहिँ है, मेरो मिस्टरको बिमार चाहिँ उहाँ पहिला भर्खर ड्रङ्कहरू गरेको है, धेरै नराम्रो चिजहरू खाएको कारणले गर्दाखेरि है, अनि उहाँ बिमारी हुनुभयो। अनि बिमारी पत्तो लगाउँदाखेरि चाहिँ उहाँको सुगर एकदमै हाई भएको थियो। अनि यो सुगर मात्र थिएन उहाँको है, अनि उहाँको थुप्रै बिमारहरू थियो। उहाँ धेरै बिमार साह्रो हुनुभयो। अनि साह्रो हुनुहुँदाखेरि सबै हामीले गर्नुपर्ने कुरा चाहिँ सबै कुरा हामीले गरिसक्यौँ है। अनि गर्दाखेरि पनि त्यहाँबाट पनि केही पनि रिजल्ट पनि आएन। अनि सबैले पनि छोडिदिनु भयो, अब तपाईँहरूले जे गर्नुहुन्छ गर्नुहोस्, अब हामीले जे गर्नु छ गरिसक्यौँ, अब उपरान्त गर्नुपर्ने केही पनि छैन भन्ने कुराहरू। त्यहाँदेखि लास्ट अन्तमा चाहिँ अब नहुने रहेछ जस्तोमा पुग्दाखेरि अनि उहाँले अघि भन्नुभयो जस्तै एक दुईजना दिदीहरू अचानक आउनुभयो। अनि उहाँहरूले प्रेयर गरिदिन्छु भन्नुभएको थियो। अनि मैले चाहिँ मानिनँ, किनभने मलाई चाहिँ विश्वास थिएन कुनै पनि कुरामा। अब सबै कुरा सक्यो, अब हुँदैन, झन् यहाँ त क्रिस्चियनहरू रहेछ, उनीहरूले चाहिँ मुखले मात्रै यसरी शब्दले मात्रै गर्दा झन् के हुन्छ, हामी यत्रो पूजापाठ यत्रो गर्ने मान्छे केही भएको छैन भनेर मैले सोच्थेँ। तर उहाँहरू आएर मेरो मिस्टरको लागि विशेष उहाँले प्रार्थना गरिदिनु भयो। अनि प्रार्थना गरेपछि उहाँ कोमामा पुगेको मान्छे पनि झन्डै 15-20 मिनट जस्तो लाग्यो होला उहाँहरू यसरी घरबाट निस्केर जाइसक्नु हुँदाखेरि उहाँ ओछ्यानबाट उठ्नुभयो। अनि मलाई एकदमै असल, एकदमै हल्का भयो मेरो जिउहरू, म उठ्छु भन्नुभयो। अनि मलाई त डर लाग्यो, तर उहाँ उठ्नु एकदमै ओछ्यानबाट उठेर यताउति हिँड्ने हुनुभयो। अनि त्यो हेर्दै गर्दाखेरि अरे जस्तो पनि लाग्यो र प्रेयरले नै जाति भएको जस्तो त लागेन, किन म विश्वासै गर्दिनँ थिएँ। तर उहाँ यसरी उठेर हिँड्नुभयो। त्यहाँदेखि यता चाहिँ उहाँको शरीरमा त्यस्तो कुनै पनि रोगहरू फेरि पनि फर्केर आएन। त्यहाँदेखि चाहिँ मैले बिस्तारै विचार गर्नु थालेँ मैले चाहिँ मेरो जीवनमा।
त्यति बेला मैले प्रभु नपाउनुभन्दा अगाडि मैले अघि नै मैले भनिरहेँ तपाईँहरूलाई कि मैले यति साह्रो पापको दलदलमा तल्ल पापको दलदलमा पुरा म फसिसकेको थिएँ। अनि त्यो रात मलाई परमेश्वरले मैले गरेको त्यो पापको कामहरू चाहिँ उहाँले मलाई भित्तामा ठुलो प्रकारको एउटा बेत लिएर, छोरा तैँले यो गरिस्, तैँले यो गरिस्, त्यो गरिस् भनेर उहाँले मलाई भित्तामा देखाउनु भयो कि जति पनि मैले गरेको पाप चाहिँ मलाई देखाइदिँदाखेरि ला साँच्चै नै म चाहिँ मैले गरेको पाप चाहिँ म चाहिँ मरेछु होला भनेर मलाई पुरा रोएँ। म रुँदाखेरि मेरो एउटा हातले चाहिँ मेरो घुँडामा यसरी गरेर म चिमाटेँ, अँ म मरेको छुइनँ रहेछ भनेर। तर परमेश्वरलाई म धन्यवाद दिन्छु, प्रभु चाहिँ साँच्चै नै हामीलाई हाम्रो पापीहरूको लागि आउनुभएको रहेछ भनेर यसरी र क्षमा गर्ने म त्यति लामाहरूलाई म फलो गरेँ, हिँडेँ, सुनेँ, बुझेँ, तर क्षमा गर्ने भनेर अहिलेसम्म मलाई सुनेको थिएन। तर मलाई एउटा बाइबलको एउटा भर्सबाट मलाई त्यो पाएको छु। म तपाईँहरूलाई एउटा सानो एउटा भर्सबाट म सुनेर तपाईँलाई बताउने छु। मैले यो वर्ष यूहन्ना 1 अध्यायको 1 देखि 1 अध्यायको 8 र 9 मैले यो पाएको छु। यदि हामीमा पाप छैन भनी हामी भन्छौँ भने त हामीले आफूलाई धोका दिन्छौँ र हामीमा सत्य हुँदैन रहेछ भनेर। 9मा यदि हामीले आफ्नो पाप स्वीकार गर्यौँ भने हाम्रो पाप क्षमा गर्ने र हामीलाई सबै अधर्मबाट शुद्ध पार्नलाई उहाँ विश्वासयोग्य र धर्मी हुनुहुन्छ भनेर उहाँ यूहन्ना 1:9 र 10 पदमा मैले यो पाउँदाखेरि चाहिँ बडा मलाई ढुक्कै लाग्यो। अहिलेसम्म मैले यति मानिलिएकोमा कसैले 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 त्यो भन्नु सकेको थिएन, तर मलाई परमेश्वरको वचनबाट मलाई त्यो दिनदेखि मलाई एकदम ठुलो ढारस भयो। अनि मैले त्यो दिनदेखि मैले प्रभुलाई विश्वास गरेर र आजसम्म म प्रभुको सेवामा लागि परेको छु।
र उहाँले त्यसरी भन्नुहुँदै गर्दाखेरि मलाई चाहिँ विश्वास नलाग्ने। अनि म चाहिँ एकदमै होइन, अब बिहा गरेको यत्रो साल यत्रो वर्ष भयो, नानीहरू पनि दुईजना छोरीहरू छ है। अनि मैले चाहिँ उहाँबाट डिभोर्स लिने है मैले ट्राई गरेँ। अनि डिभोर्स लिएर होइन अब अलग्गै बस्नुपर्छ बुढाबुढी भनिकन। अनि मैले चाहिँ लास्टमा गएर मेरो मिस्टरले चाहिँ मलाई धोका पो दियो भनिकन मैले चाहिँ त्यो सोच्थेँ। अनि त्यसरी मैले सोच्दै गर्दाखेरि मैले पुरै स्ट्रगल त्यहाँ पनि गर्नु पऱ्यो। अनि त्यो गर्दै गर्दाखेरि होइन, तर अब त्यहाँ आइपुग्दाखेरि चाहिँ त्यहाँ चाहिँ एउटा टर्निङ पोइन्ट के भयो भन्दाखेरि त्यहाँ आइपुग्दाखेरि चाहिँ मैले दर्शन है पाएँ। अनि पहिलो दर्शनमा मैले विश्वास गरिनँ र दोस्रोमा पनि मैले है ए होला को होला भनिबसेँ। त तेस्रोमा चाहिँ प्रकाश 3:20 मा त्यहाँनिर लेखिएको छ है, ढोकामा उठेर म ढकढकाउँछु भन्ने त्यहाँ वचन रहेछ। अब अहिले आएर पढ्दै जाँदा बुझ्दै जाँदा चाहिँ त्यहाँनिर रहेछ त्यो वचन चाहिँ। अनि वचन चाहिँ स्वयं ख्रिस्ट नै हुनुहुँदो रहेछ। अनि त्यो दर्शन पाएपछि मैले चाहिँ त्यहाँ एकदमै खनतलास गर्नु थालेँ। अनि जब मैले खोज्दै गएँ है को रहेछ उहाँ के रहेछ भन्दाखेरि चाहिँ उहाँ चाहिँ अनि मलाई प्रभुले दर्शन दिनुभयो। अनि त्यो रातको दर्शनमा चाहिँ स्वयं उहाँ आउनुभयो। अनि मैले उहाँलाई चाहिँ मलाई पनि लानुहोस् है, म बस्दिनँ यो संसारमा, यो संसार यति घिनलाग्दो रहेछ, म बस्दिनँ है भनेर चाहिँ म तपाईँसँग जान्छु भनेर चाहिँ मेरै मुखबाट मैले प्रभु मलाई पनि लानुहोस् लानुहोस् तपाईँसँग बस्दिनँ भन्दै गर्दा चाहिँ मैले नै प्रभु भन्ने कारणले गर्दाखेरि ए उहाँ त क्रिस्चियनहरूको देउता पो रहेछ भनेर फेरि मैले त्यसरी खोज्नु थालेँ क्रिस्चियनहरूको भगवान् चाहिँ को हो को हो भनिकन। तर लास्टमा गएर मैले फेरि पनि बुझ्नु सकेँ कि उहाँ चाहिँ ख्रिस्ट येशू नै स्वयं आउनुभएको रहेछ भनेर। अनि त्यहाँदेखि यता चाहिँ हाम्रो जीवन परिवर्तन हुँदै आएको छ। अनि हामी जब रुमटेक आयौँ है, रुमटेक आएपछि त्यहाँदेखि हाम्रो प्रभुसँगको यात्रा सुरु भयो। र हामीलाई थाहा थिएन हाम्रो फ्युचर कस्तो छ भनिकन। तर यसरी हामी सुरु गर्दै गर्दाखेरि फेरि यहाँ पनि आएर थुप्रै त्यस्तो खारिनुपर्ने कुराहरू थुप्रै आयो हाम्रो जीवनमा, जो उहाँले हामीलाई खार्नुभयो। र यो स्ट्रगलबाट भएर जाँदै गर्दा प्रभुले थुप्रै कुराहरू हामीलाई सिकाउनु भयो है। अनि थुप्रै कुरा उहाँ हामीसँग बोल्नुभयो। र आज हामी यहाँसम्म आउने हामीले एउटा आधार चाहिँ बाइबल हामीले पायौँ है। बाइबलमा जे जे लेखेको छ, जे जे आज्ञाको कुराहरू छ, त्यसलाई हामीले एकदमै पालन गर्दै गयौँ। तब है उहाँको सही बाटोमा हिँड्ने हामीले यो मौका पाएका छौँ।
परमेश्वरले यति ठुलो काम गर्नुभयो हाम्रो जीवनमा। मेरो विशेष यो कालिम्पोङ शेर्पाटार भन्नेमा त्यहाँ 15 दिनको लागि ट्रेनिङ जानुभएको थियो। ट्रेनिङ अवधिमा उहाँले बिचमा उहाँले प्रभुको कलिङ, प्रभुले बोल्नुभयो उहाँसँग। र बोल्दा गर्दा यो अहिले जुन यो Bible school Nehemiah Bible Training Center यो चलिरहेको छ, 35-36 ब्याच भयो। र यो 35-36 ब्याचमा यो कसरी सुरु भयो भन्दाखेरि चाहिँ र उहाँले मलाई फोन मार्फत तिमीले यसरी गर, माथिल्लो तलामा यो माथिको घर बनेको थिएन, माथिल्लो तलामा सुरु गर भन्दाखेरि हाम्रो पैसा नहुँदा नहुँदा पनि परमेश्वरको आज्ञालाई हामीले पालन गरेर र हामीले बिस्तारै बिस्तारै यो उठाउन सक्यौँ। यो उठाएर अनि यो ताला मुनि चाहिँ अहिले Nehemiah Bible School Training Center यो खोलिएर र अहिले हामी पारिवारिक मिलेर हामी दुईजना मिस्टर मिसेस अनि मेरो छोरी, दुईजना छोरीमा एउटा ठुलो छोरी चाहिँ यहाँ नेहेमिया बाइबल स्कुलको उसले नै यहाँ चलाइरहेको छ र उसको ज्वाइँले पनि हामीलाई मद्दत गरिरहेको छ। साथै मेरो सानो छोरी पनि, सानो छोरीलाई पनि परमेश्वरको अगुवाईमा यसरी अहिले सिलगढीमा सेवाकाई गर्दै थियो र सिलगढीबाट अहिले उता बेङ्गलोरमा अहिले फेरि पनि नयाँ सेवाकाई उहाँले छोरी ज्वाइँले सुरु गरिरहेको छ। र यसरी मेरो जीवनमा मैले प्रार्थना गर्थेँ, प्रभु म मेरो परिवारले चाहिँ तपाईँको महिमा गर्न सकौँ भनेर प्रभुले यही प्रार्थना चढाउँदै राखेको छु।
र है आत्मा अनि शरीरको यो लडन्त अनि लड्दै गर्दाखेरि हामीले अन्तमा ख्रिस्ट यीशुलाई पायौँ र उहाँकै अगुवाईमा हामी हिँडिरहेका छौँ। सो हजुरहरूलाई पनि यही सल्लाह म दिन चाहन्छु, तपाईँहरूले पुकार्नुहोस्, तपाईँलाई साह्रो गाह्रोमा तपाईँहरूले पुकार्नुहोस् है, उहाँ चाहिँ जीवित हुनुहुँदो रहेछ भन्ने कुरा चाहिँ हामीले थाहा पाएका छौँ।
After we hear their stories, I believe तपाईँको हृदयमा पनि त्यो ढकढकलाई तपाईँले सुन्दै हुनुहुन्छ होला। उहाँहरूले सपनामा गडको इन्टरभेन्सनलाई थाहा पाउनुभयो। परमेश्वर उहाँहरूसँग भेट गर्न आउनुभयो in the middle of their miseries. And maybe you are dealing through so many things in life. Maybe तपाईँ डरलाग्दो क्राइसिसको थ्रु जाँदै हुनुहुन्छ होला। जसरी म्यामले भनिराख्नु भएको थियो, उहाँले डिप्रेसनको पनि उहाँ शिकार बन्नुभयो भनेर। सायद तपाईँ पनि आज मानसिक तनावको शिकार बनिराख्नु भएको छ होला। तर आजको च्याप्टर 2 चाहिँ तपाईँको अगाडि त्यो ढकढक बनिकन आएको छ। And when God is knocking at the door of your heart, He is still waiting for you to listen and open your heart. So I want to give you an open invitation today, because Jesus is the way, the truth, and the life, the peace that you are seeking. अन्तमा हामीले बिसाउने ठाउँ चाहिँ ख्रीष्टमा पाएको छौँ अनि यही सन्देश हामी हजुरहरूलाई च्याप्टर 2 M28द्वारा हामी दिन चाहन्छौँ। You may feel that you are forgotten. You are forgotten by God. You may have questions. God, where are you? But today, we want to answer you. You are not forsaken. तपाईँ चाहिँ एक्लै परमेश्वरले छोड्नु भएको कहिले पनि हुनुहुन्न। In the middle of the things that you are going through, God is still there with you. And I believe आज तपाईँले जसरी म्याम र सरको लाइफलाई ट्रान्सफर्म गर्नुभयो, एउटा पर्पसलेस ठाउँदेखि, एउटा डेथ बेडदेखि कति पर्पसफुल लाइफमा उहाँहरू पुग्नुभयो, तपाईँको पनि त्यो मोमेन्ट अफ ट्रान्सफर्मेसन चाहिँ सायदै यो भिडियो हुनसक्छ। So please consider sharing this to someone who you think might need this. And I'll see you again in chapter 3. Thank you so much for watching.
चाहेर पनि पाउन सक्दैन, खोजेर पनि भेटाउन सक्दैन, कारण तिमी भ्रममा छौ। येशू बिना।